अब डाक्टर अमर शाहको विविध भाषाहरूमा, अङ्ग्रेजीमा, पोलिस भाषामा, कन्नड भाषामा लगायतका भाषाहरूमा यो अनुवाद गरिएर प्रकाशित भइसकेको कविता मुकुन्डो को वाचन गर्दै हुनुहुन्छ। डाक्टर साहब, मुकुन्डो प्लिज।
हजुर। मखण्डो। सोकेस झन्टल्काउँछु र सजाउँछु मखण्डोहरू। सोकेस झन्टल्काउँछु र सजाउँछु मखण्डोहरू। मखण्डाहरू साना छन्, ठुला छन् र छन् रङ बिरङका। कुदेका छन् कलाकारले तिनमा गम्भीरता, करुणा र भएका विभिन्न भावाकृति मेहनत साथ। कुनै पनि बेला आउन सक्छन् मेरा ग्राहक, नेता, अभिनेता, समाजसेवी, व्यापारी, कवि, कलाकार, पत्रकार, कर्मचारी, उद्यमी, कालो व्यापारी, सन्त, महन्त र शिक्षक। हमेसा तयार राख्नुपर्छ मैले मखण्डाहरू र सजाइरहनुपर्छ पसल। कुनै पनि बेला आउन सक्छन् मेरा ग्राहक, नेता, अभिनेता, समाजसेवी, व्यापारी, कवि, कलाकार, पत्रकार, कर्मचारी, उद्यमी, कालो व्यापारी, सन्त, महन्त र शिक्षक। हमेसा तयार राख्नुपर्छ मैले मखण्डाहरू र सजाइरहनुपर्छ पसल। मखण्डो लगाएर फरक फरक नेताहरू जान्छन् सभा समारोह। मखण्डो लगाएर फरक फरक नेताहरू जान्छन् सभा समारोह र गर्छन् थरी थरीका भाषण, दिन्छन् थरी थरीका आश्वासन र लगाएरै मखण्डो लेख्छन् लामा लामा लेख र गर्छन् चर्चा विवेचना स्तम्भकारहरू। गर्छ मखण्डोमा घे छेकिएर अपराधीले सदाचारको नाटक र दिन्छन् लामा लामा प्रवचन विद्वानहरू मखण्डो लगाएर थरी थरीका। तपाईँलाई पनि गर्नु छ भने पाँच तारे होटलमा समाजवादको व्याख्या, तपाईँलाई पनि गर्नु छ भने पाँच तारे होटलमा समाजवादको व्याख्या वा विलासी बैठक कक्षहरूमा साम्यवाद प्राप्तिका योजना निर्माण चाहिन सक्छन् मखण्डाहरू। स्वागत छ मेरो पसलमा, यो मेरो व्यवसाय हो र छ बलियो समर्थन थाल्ने भए मखुन्डो च्यात्ने अभियान, त्यो मेरो आस्था हो। धन्यवाद।
डाक्टर साहब, अब हामी अरू कविताहरू सुन्न चाहन्छौँ, प्लिज।
अर्को कविता छ देश, झन्डा र सपना। र
हुन्छ।
एकजना आफन्तले अनि अमेरिकाको सिटिजनसिप प्राप्त गरे photo "Finally my dreams comes true" भन्दै फेसबुकमा राखेको देखेपछि मेरो मनमा उब्जेको भाव हो।
हुन्छ सर, प्लिज।
देश, झन्डा र सपना। एउटा हातमा नवनागरिक बनेको प्रमाणपत्र, एउटा हातमा नवनागरिक बनेको प्रमाणपत्र, पृष्ठभूमिमा व्हाइट हाउस र अर्को हातमा भर्खर आफ्नो बनेको देशको झन्डा बोकेर मुस्कुराइरहेको फोटोको युवक साँच्चै फेसबुकको वालमा उसले लेखे जस्तो "Finally my dreams comes true" मुस्कुराएको होला सपना साकार भएर कि अभिनय गरेको होला मुस्कुराउने, लुकाउन अनुहारमा देखिने आफ्नो जन्मदेश छोड्दाको पीडा। एउटा हातमा नवनागरिक बनेको प्रमाणपत्र, पृष्ठभूमिमा व्हाइट हाउस र अर्को हातमा भर्खर आफ्नो बनेको देशको झन्डा बोकेर मुस्कुराइरहेको फोटोको युवक साँच्चै फेसबुकको वालमा उसले लेखे जस्तो "Finally my dream comes true" मुस्कुराएको होला सपना साकार भएर कि अभिनय गरेको होला मुस्कुराउने, लुकाउन अनुहारमा देखिने आफ्नो जन्मदेश छोड्दाको पीडा। पहिचान गुमाएर पहिचान पाएको यो क्षण साँच्चै शान्त होला उसको समुद्र मन वा उठिरहेका होलान् आवेगका ज्वार भाटा भित्रभित्र। साँच्चै कता उड्दै होला उसको मन अहिले, ललितपुर वा लस एन्जल्स, मकैको रोटी वा मेकडोनाल्डको बर्गर, सगरमाथा वा माउन्ट डेनाली। सुखी जीवनकै लागि भयो मुस्कान, जीवन अब सुखी होला कि खुसी र सम्झन्छ कि सम्झन्न होला आफ्नो सपना साकार भएको म मुस्कुराइरहँदा उसको सपनाले मारेका बाबु आमा र परिवारका सयौँ सपना। भर्खर आफ्नो बनेको झन्डा उचाल्दै देश त छोड्यो मुस्कुराउँदै नवनागरिकले, तर कसरी छोड्ला सधैँ पछ्याउन आउने आफ्ना आधा जीवनका छाया सम्झनाहरू। भर्खर आफ्नो बनेको झन्डा उचाल्दै देश त छोड्यो मुस्कुराउँदै नवनागरिकले, तर कसरी छोड्ला सधैँ पछ्याउन आउने आफ्ना आधा जीवनका छाया सम्झनाहरू। साँच्चै सपनाहरू साकार भए भन्ने उसले देख्ला नदेख्ला वा कस्ता देख्ला सपनाहरू अब। हस्, धन्यवाद।
ल हुन्छ डाक्टर साहब, यो अर्को गजबको कविताहरू चाहिँ अर्को गजबको कविता सुन्यौँ। अब डाक्टर साहबको अर्को एउटा कविता सुनिसकेपछि यदि अनुकूल मिल्छ भने हामीसँग रामजी डाक्टर साहब पनि हुनुहुन्छ। रामजी डाक्टर साहबले हजुरलाई कसरी चिन्नु भएको छ र कुनै कविता उहाँसँग छ भने, डाक्टर साहबले लेख्नु भएको छ भने यसो आफूलाई मन परेको कविताको केही लाइन अथवा सम्पूर्ण कविता पनि रामजी डाक्टर साहबले सुनाइदिनु हुनेछ। अहिलेको लागि चाहिँ अमर डाक्टर साहब प्लिज अर्को एउटा कविता फेरि सुनाउनुहोस्।
म अब एउटा कविता बर्बाद देश, एउटा लामो समयदेखि भाष्य छ देश बर्बाद भयो भन्ने, अब त्यही सन्दर्भमा आफ्नो अनुभूति। बर्बाद देश। रासनको महँगो भाउले लखेटेपछि आतङ्कित गृहिणीले भने देश बर्बाद भयो। रासनको महँगो भाउले लखेटेपछि आतङ्कित गृहिणीले भने देश बर्बाद भयो। सिप र शिक्षाको प्रयोजन नदेखेर पढ्ने बहानामा देश छोड्न नो अब्जेक्सन लिने भिडमा सामेल जुङ्गारेखी बस्दै गरेको युवाले भन्यो देश बर्बाद भयो। विमानस्थलको प्रस्थान कक्ष बाहिर गलामा खादा माला र हातमा पासपोर्ट बोकेर, विमानस्थलको प्रस्थान कक्ष बाहिर गलामा खादा माला र हातमा पासपोर्ट बोकेर टिलपिल टिलपिल आँसुको लेन्सबाट विदेशी रोजगार र सुन्दर भविष्यको धमिलो चित्र हेरिरहेको ख्याउटे युवकले भन्यो देश बर्बाद भयो। भव्य कार्यकक्षको भित्तामा समृद्ध नेपालका काल्पनिक सुन्दर चित्र टाँगेर धेरै वर्षदेखि आवधिक योजना बनाइरहेको विज्ञ नीति निर्माताले भन्यो देश बर्बाद भयो। भव्य कार्यकक्षको भित्तामा समृद्ध नेपालका काल्पनिक सुन्दर चित्र टाँगेर धेरै वर्षदेखि आवधिक योजना बनाइरहेको विज्ञ नीति निर्माताले भन्यो देश बर्बाद भयो। र इमान्दार बनिरहन र इमान्दार बनेर जीवनयापन गर्न नसकिने देखेपछि नीति कार्यान्वयन गर्ने राष्ट्रसेवकले भन्यो देश बर्बाद भयो। थाकेर सत्ताको कुर्सी दौडमा दौड्दा दौड्दा पछि परेपछि, थाकेर सत्ताको कुर्सी दौडमा दौड्दा दौड्दा पछि परेपछि प्रतिपक्षी दलको नेताले भन्यो देश बर्बाद भयो। धाउँदा धाउँदा थरी थरीका दरबारहरू लाभको पद पाउन नसकेपछि हैरान सत्तारूढ दलको कार्यकर्ताले भन्यो देश बर्बाद भयो। मन परी नाफा लिन नपाएको फटाहा व्यापारीले भन्यो देश बर्बाद भयो। मन परी नाफा लिन नपाएको फटाहा व्यापारीले भन्यो देश बर्बाद भयो। कबुल गरेको काम नगरेर देश लथालिङ्ग पार्ने निर्माण व्यवसायीले भन्यो देश बर्बाद भयो। मनपरी नाफा लिन नपाएको फटाहा व्यापारीले भन्यो देश बर्बाद भयो। कबुल गरेको काम नगरेर देश लथालिङ्ग पार्ने निर्माण व्यवसायीले भन्यो देश बर्बाद भयो। र जनताकै करले पालिए पनि तर्फदारी अरूकै गर्ने प्राविधिकले पनि भन्यो देश बर्बाद भयो। हरेक मुद्दाको विरोध मात्रै गर्ने सदाबहार अधिकार कर्मीले भन्यो देश बर्बाद भयो। हरेक मुद्दाको विरोध मात्रै गर्ने सदाबहार अधिकार कर्मीले भन्यो देश बर्बाद भयो। तस्करको स्थिति गाएर पनि सुशासनको पक्षमा लेख्छु भन्ने पत्रकारले भन्यो देश बर्बाद भयो। हदै भयो, हदै भयो। सधैँ माया र प्रेमका मात्र कविता लेख्ने दुब्लो पातलो कविले पनि भन्यो देश बर्बाद भयो। बर्बाद लाग्न थाल्यो मलाई पनि देश, सुन्दा सुन्दा देश बर्बाद भएको कुरा। बर्बाद लाग्न थाल्यो मलाई पनि देश, सुन्दा सुन्दा देश बर्बाद भएको कुरा। तर ठम्याउन सकिन, बनाउनेले नबनाएर बर्बाद भयो वा बनेको बिगारेर बर्बाद भयो देश। र देश साँच्चीकै बर्बाद भएको भए त्यसमा कति होला मेरो आफ्नो योगदान। हस्, धन्यवाद।
ल हुन्छ डाक्टर साहब, अहिले अर्को चाहिँ देश बर्बाद भयो भने गजबको कविता सुनाउनु भयो रामजी डाक्टर साहबलाई कतिको अनुकूल मिल्छ, डाक्टर रामजी घिमिरे ले डाक्टर अमर शाहलाई कसरी चिन्नु भएको छ, त्यो सँगसँगै डाक्टर अमर शाहले लेख्नुभएका कविताहरूमध्ये तपाईँलाई मन परेको कुनै कविता छ भने एउटा वाचन गरिदिनुको लागि म निवेदन गर्दछु। र डाक्टर साहब, रामजी डाक्टर साहब, हजुर म्युटमा हुनुहुन्छ।
धन्यवाद शरद डाक्टर साहब यो अवसरको लागि। सबभन्दा पहिला म अमर डाक्टर साहबलाई बधाई दिन चाहन्छु। अमर डाक्टर साहबसँग मेरो धेरै समय, हामी लामो समयसम्म उठबस गऱ्यौँ। विशेष त सरकारी काम पशु सेवा विभाग अन्तर्गत काम गर्ने सिलसिलामा जब उहाँ पश्चिमाञ्चल क्षेत्र सुदूरपश्चिमबाट मुभ हुनुभयो तब पोखरामा उहाँ स्टेसन हुनुहुन्थ्यो। म चाहिँ सायद काठमाडौँतिर थिएँ, स्याङ्जातिर थिएँ कता। त्यो बेलामा हामीले धेरै समयसम्म उहाँसँग सँगै उठबस गर्ने काम गर्ने मौका पाएँ। साथसाथै उहाँको फ्यामिलीहरूसँग पनि, बच्चाहरूसँग पनि धेरै समयसँग सँगै खाना खाने बस्छ। त्यस कारण उहाँहरू धेरै आत्मीय हुनुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ। अनि तर उहाँको यो के अरे कलाप्रति, साहित्यप्रति उहाँको चाहिँ यत्रो रुचि, अभिरुचि, यत्रो दखल चाहिँ मलाई अनेस्टली भन्दाखेरि त्यो बेलासम्म मलाई थाहा थिएन। अलिअलि मैले केही झनकहरू त पाएको थिएँ, तर मैले चाहिँ आफैले त्यो बेलामा चाहिँ देख्न पाएको थिइनँ। तर जब उहाँले निवृत्ति वरण लिनुभयो, अवकाश पाउनुभयो, त्यसपछि जुन सायद अलिक बढी फुर्सदको समय पाउनुभयो होला र उहाँले यो अहिले विभिन्न किसिमको प्रकाशनहरू ल्याउनु भएको छ कथा कविताहरूको। I am so happy. र अमर डाक्टर साहबको आउँदो यो साहित्य यात्रा चाहिँ सफल रहोस् त्यो कामना गर्छु। मैले विशेष त एउटा निर्वाचन सम्बन्धी उहाँले लेखेको कविता चाहिँ मलाई अलिक बढी गहत लाग्ने, बढी चासो र रुचि भयो। मैले त्यही म एउटा पढेर यहाँ सुनाउँछु। कविताको शीर्षक छ निर्वाचन। यो अलिकति सान्दर्भिक पनि छ, अलिक बढी सान्दर्भिक किन पनि छ यो अहिलेको प्रसङ्गमा भने नेपालमा भर्खरै मात्रै आम निर्वाचन सम्पन्न भयो। यो संविधान के अरे सांसद उसको प्रतिनिधि सभाको त्यो मानेमा पनि यसले विशेष अर्थ लाग्छ जस्तो लाग्छ। खैर अहिले अब यो उहाँले लेख्ने कविताहरू बढी व्यङ्ग्यात्मक, बिम्बात्मक हुन्छन्। यसले सिधै त्यसको रिफ्लेक्सन नगरे पनि वास्तवमा यो चाहिँ धेरै सटिक, मार्मिक र यथार्थपरक पनि छ। म यसलाई वाचन गर्छु, अनुमति चाहन्छु। कुन हो हाम्रो सबैभन्दा बढी दुख्ने घाउ र कहाँ सुमसुमाउनु पर्छ दुखाइ कम गर्न उनीहरूलाई थाहा छ। के हुन् आफैले बिर्सन थालेका अधुरा हाम्रा सपना र कसरी बिउताउन सकिन्छ फेरि तिनलाई, त्यो पनि उनीहरूलाई थाहा छ। गाउँलाई के चाहिन्छ उनीहरूलाई थाहा छ र सहरलाई के चाहिन्छ त्यो पनि थाहा छ उनीहरूलाई। हिमाललाई के चाहिन्छ उनीहरूलाई थाहा छ र मधेसलाई के चाहिन्छ त्यो पनि थाहा छ उनीहरूलाई। वर्षौँदेखि गर्दै आएका छन् उनीहरूले सपनाको थोक व्यापार, कस्तो हुनुपर्छ व्यापार रणनीति उनीहरूलाई थाहा छ। झुक्क्याउँदै आएका छन् हामीलाई पटक पटक, फेरि झुक्क्याउन के गर्नुपर्छ उनीहरूलाई थाहा छ। सिपालु छन् उनीहरू, हावामा महल खडा गर्न सक्छन्, देखाउन सक्छन् दिनमा तारा वा रातमा इन्द्रेणी, निर्माण गर्न सक्छन् उनीहरू जादुगर चाहिँ नयाँ नयाँ स्वप्न संसार क्षण क्षणमा र डोर्याउन सक्छन् कहिले नभेटिने क्षितिजको उज्यालोतिर हाम्रो पाइला। हामीले सुम्पनेछौँ फेरि उनीहरूलाई आफ्नो सोच्ने शक्ति, चढाउनेछौँ फेरि उनीहरूलाई दुवै हातका बुढी औँला, चाहेको ठाउँमा ल्याप्चे लगाउने अधिकारसहित, र साट्नेछौँ एक पटक फेरि उनीहरूले दिने उदारा सपनाहरूसँग आफ्नो निर्णय गर्ने अधिकार। थरीथरीका टोपी लगाएर चटकेहरू तयार भएका छन् खेल देखाउन र खेल खेल र खेल्न खेल अर्को 5 वर्षसम्म पुग्ने गरी। धन्यवाद। म यति भन्दै म अब फेरि पनि अमर डाक्टर साहबको आउँदो साहित्यको आफ्नो यो दखल, आफ्नो अभिरुचि र प्रकाशनहरू अरू पनि हामीले देख्न पाऊँ, उहाँको सफलताको म कामना गर्छु। धन्यवाद।
ल धन्यवाद अमर डाक्टर साहब, यो गजबको कविता यहाँले छान्नुभयो निर्वाचन शीर्षकको। मैले थाहा पाएसम्म अमर डाक्टर साहबले धेरै अगाडिको नेपालको निर्वाचनको त्यो माहौलमा त्यो बेलामा लेख्नुभएको कविता साहित्य पोस्टले झन्डै झन्डै 2 महिना जति अगाडि यो छापेको थियो। दोहोऱ्याएर छापेको हो अथवा पहिलोचोटि छापेको हो। मैले चाहिँ 2 महिना जति अगाडि पढ्ने मौका पाएँ।
त्यो पढिसकेपछि त्यसले मलाई मेरो अन्तस्करणमा यस्तोसँग चाहिँ गहिरो छाप पार्यो कि मलाई पनि केही लेख्न मन लाग्यो। लेखिसकेपछि झ्याल बाहिरको संसार शीर्षकको एउटा कविता, जो चाहिँ खासमा अमर डाक्टर साहबले लेख्नुभएको कविता पछि लेखिएको कविता हो। यसको पुरै क्रेडिट अमर डाक्टर साहबलाई जान्छ। त्यो कविता चाहिँ फितकौलीले छापिदिएको थियो। डाक्टर साहब, म तपाईँलाई नमन गर्छु है, मलाई प्रेरणा दिनुभएकोमा। अब म अमर डाक्टर साहबलाई अगाडि उहाँका कविताहरू वाचन गर्नको लागि पुनः गर्दछु।
हस्, दुवैजनामा मित्रमा धन्यवाद। शरद सरले भने जस्तै यो कविता चाहिँ अब यो 60को दशकमा कुनै बेला चुनावको समयमा लेखेको थियो र अहिले पनि सान्दर्भिक छ जस्तो लाग्छ। र एक प्रकारले भन्यो भने अब साहित्यिक कृतिको शक्ति नै त्यही हो हैन, जस्तो लाग्छ। अब अर्को कविता म पाठ गर्न गइरहेको छु। शीर्षक छ मध्यम वर्ग। मध्यम वर्ग। कहिले आवश्यकताले लखेटेर कुद्यो र कहिले चाहनाहरूले चिमोटेर कुद्यो। कहिले आवश्यकताले लखेटेर कुद्यो र कहिले चाहनाहरूले चिमोटेर कुद्यो, तर कुदिरह्यो सपनाहरू पछ्याउँदै निरन्तर कुदिरह्यो। न अङ्कित गर्न सक्यो फुर्सद मिलाएर प्रियको ओठमा चुम्बन, न अङ्कित गर्न सक्यो फुर्सद मिलाएर प्रियको ओठमा चुम्बन, न सुमसुमाउन पायो सस्नेह प्रियजनको कपाल। हेर्न पाएन राम्रोसँग सूर्योदयको रक्तिम आकाश, न हेर्न पायो अघाउन्जेल गोधुलीको सुन्दर क्षितिज। न अङ्कित गर्न सक्यो फुर्सद मिलाएर प्रियको ओठमा चुम्बन, न सुमसुम्याउन पायो सस्नेह प्रियजनको कपाल। हेर्न पाएन राम्रोसँग सूर्योदयको रक्तिम आकाश, न हेर्न पायो अघाउन्जेल गोधुलीको सुन्दर क्षितिज। अनुभव गर्न पाएन चौतारीमा सुस्ताउँदै पसिना सुकाउने बतासको आनन्द। अनुभव गर्न पाएन चौतारीमा सुस्ताउँदै पसिना सुकाउने बतासको आनन्द। न आँगनमा रल्लिएर तताउन पायो हिउँदमा मजाले जिउ। कतै पुग्ने लक्ष्य नभएको धावक झैँ उकालीमा कुद्यो र ओह्रालोमा पनि कुद्यो। कतै पुग्ने लक्ष्य नभएको धावक झैँ उकालीमा पनि कुद्यो र ओह्रालोमा पनि कुद्यो। आवश्यकताले लखेटेर कुद्यो र चाहनाले चिमोटेर पनि कुद्यो। कुदिरह्यो बाचुन्जेल कुदिरह्यो सपनाहरू पछ्याउँदै निरन्तर, तर बुझ्न सकेन के पायो जीवनभर कुदेर यसरी। धन्यवाद।